दुर्गा प्रसाईलाई राजावादी बन्न लगाउने मान्छे त म हुँ, त्यहाँ राजावादी लिङ्क गर्नु भनेर फर्स्टमै गएर, नत्र ऊ म मार्क्सवादी भनेर मसँग झोकिरहेको थिएँ पहिले सुरुमै।
तपाईँलाई ल्याउन अब यिनीहरूबाट काम लाग्ने रहन्छ, हामी ल्याउन तयार छौँ भनेर भनेकै हो। राजा यसको मतलब राजा छोडेको, राजा समाएको भन्ने हुँदैन। कुरा बुझ्नु भएन? राजा एकछिन, राजा भगवान, राजा र देउता आफ्नो ठाउँमा छन् र हृदयमा छन् र खरौ राखेर पनि भगवान रामचन्द्र जङ्गल राख्दा जाँदाखेरि पनि नि भरतले नि खरौ राखेर देश चलाएको थियो नि, इतिहास छ नि त।
राप्रपाको बुइ चढेर आउनु खोज्यो भने म सहयोग गर्दिनँ भन्न खोजेको उसले।
किन राप्रपाको बुइ चढेर आउनु खोज्यो भने भन्नाले?
राप्रपा पञ्चको बुइ पञ्च र राप्रपा ल्याउनु उसले थेगिहाल्थ्यो नि, सब विदेशी दलालहरू त्यसभित्र छन् भन्न खोजेको उसले।
म हिजो पनि राजावादी होइन नि त, म हिजो राजावादी होइन नि। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले। बुझ्नुभयो? राजावादी र एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हुँ। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हुँ। राजा पनि राजावादी होइनन् नि, राष्ट्रवादी हुन्।
होइन, राजावादीहरू सत्ता शराब गर्न थाले नि त अब दुर्गा प्रसाईलाई, तपाईँले देखिहाल्नु भएको छ।
तिनीहरू राजावादी नै होइनन्। तपाईँले विधान हेर्नुहोस् त, उसले विधान बनाउन आँटेको के भन्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सिरेमल किङको कुरा गरेका छन्, तर राजावादी भएर चाहिँ म हिँड्दिनँ भनेका छन्।
सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन।
राजावादी भन्ने शब्द यति गनायो नि नेपालमा, अनि त्यो गनाएको चाहिँ पिलो निकाले, पिलो भयो क्या, त्यो चाहिँ निचोरेर फालेको उसले। राजावादी भन्ने शब्द नेपालको उसमा उनको लागि एउटा पिलो नै भयो। त्यो पिलोलाई निचोरेर फाले। मेडिकल व्यवसायी पनि हुन् नि त ऊ त।
राप्रपाका राजेन्द्र लिङ्गदेन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन।
त्यो दुर्गा प्रसाद ल्याएको मान्छेको कानमा बन्दुक राखेर अरूलाई गोली हान्ने सोचमा हिँडेका मान्छेहरूले घुसपैठी यस्तो हुँदो रहेछ भन्ने कुरा, आन्दोलनको नेतृत्व यसरी गर्नुपर्छ भनेर ठुलो सबक सिकेका छन्। आओ आओ त भनेर कुदे त खोइ, तर आए कोही? आफ्नो बडीगार्ड बाहेक कोही गए?
त्यो आन्दोलन भनेको संयुक्त आन्दोलन थियो नि, बोर्डमा थियो नि होइन, संयुक्त राज संस्था पुनर्स्थापना गर्ने संयुक्त आन्दोलन भन्ने थियो होइन। तर पछाडि धवल शमशेर र रविन्द्र मिश्रहरू सबैभन्दा पहिला म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने, अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा एक दुई मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि। अनि आन्दोलन सबै भड्काउने उहाँहरू, अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुना गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ।
एकातर्फ दुर्गा प्रसाई, निर्मल निवासबाट पारस, दुइटाले आन्दोलनको नेतृत्व गर्नु पर्यो, त्यहाँ फेरि मिल्न सक्छन्। दुर्गा प्रसाईलाई नबोलाउन जाँदैनन्, पारसले गएर भेटेर दुर्गा प्रसाईलाई आउनुहोस् झापामा टी एस्टेटमा बसेर गफ गरौँ भनेर बोलायो भने हेलिकप्टर रिजर्भ गरेर जानु बेर लाउँदैन फेरि दुर्गा प्रसाई। यो पनि छ नि फेरि।
आफू बस्ने संसद भवन त, मतलब बैठक सञ्चालन गर्ने संसद भवन त समयमा बन्दैन, देश के बन्ला र यस्तै छ।
होइन, यहाँ नेपालमा थाहा पाइसक्यो क्या, पैसा कसरी इलिगल पैसालाई कसरी लिगल बनाएर खान सकिन्छ भन्दाखेरि म्याद बढाउने, भाउसाउ बढेको हुन्छ डन्डीको सिमेन्टको त्यो, अनि त्यो बढाएर उसलाई दिने, अनि त्यसो गरेपछि ऊ पनि नाफा हुन्छ, म पनि नाफा हुन्छ भनेपछि एउटा कुरा छिटो बनायो भने के गर्ने? अब यहाँनिर 5 करोडमा बन्ने कुरालाई 5 अरब लाउने गरी बनाउनु पाइन्छ भने नेपालको कानुनले, अनि त्यो 5 अरबसम्म पुग्नु परेन त्यो मूल्य।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आरामै छु।
र अस्ति हामीले दुर्गा प्रसाईको पत्रकार सम्मेलन हुँदै गर्दाखेरि त्यसको पूर्व सन्ध्यामा थोरै कुराकानी गरेका थियौँ। अब दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेरै उहाँले राजनीतिक दल खोल्ने निर्णय गर्नुभएको छ। अब राज संस्थाको एजेन्डा पनि लगभग लगभग उहाँले छोड्ने जस्तो सिम्टम्स देखाउनु भयो होइन। राजा मसँग आउँछन् भने ठिक छ, तर म अब राजाका जाँदिनँ भनेर उहाँले स्पष्ट भन्नुभयो। अनि त्यो चैत्र 15 गतेको आन्दोलनको औचित्य त केही पुष्टि नै भएन नि सर।
होइन, त्यो तपाईँले
मान्छे मरे, केही घाइते भए, सकियो होइन?
त्यो होइन, तपाईँले उसले राजाको एजेन्डा छोडेको छैनन्। म राष्ट्रभक्त भएर, राजा पनि राष्ट्रभक्त भएर आयो भने
छैनन् भने अनि राजा चाहिँ के अराष्ट्रवादी हो नि त?
अनि अब राप्रपा अराष्ट्रवादी भयो अनिखेर राप्रपाको बुइ चढेर आउनु खोज्यो भने म सहयोग गर्दिनँ भन्न खोजेको उसले।
किन राप्रपाको बुइ चढेर आउनु खोज्यो भने भन्नाले?
राप्रपा पञ्चको बुइ पञ्च र राप्रपा ल्याउनु उसले थेगिहाल्थ्यो नि। सब विदेशी दलालहरू त्यसभित्र छन् भन्न खोजेको उसले। तपाईँले
त्यसो नभन्नु, उहाँ रोशन कार्की जस्तो सांसद पनि हुनुहुँदो रहेछ त।
होइन, अब त्यो एक दुईजना कार्कीहरू छ थर घरका मान्छेहरू भिन्दै हुन्छन् है, तपाईँले हेर्नुभयो भने। तर अब तपाईँले अहिले के अरे चन्द्रमणि के चन्द्र भण्डारीले बोलेको आधारमा चन्द्र भण्डारी राम्रो भनेर विश्लेषण गऱ्यो भने त म त बेकुफ हुन्छ नि त फेरि।
किन चन्द्र भण्डारी राम्रो है?
के को राम्रो? चन्द्र भण्डारी कृष्णप्रसाद भट्टराई हराउन अन्तर्घात गर्ने मान्छेको लिडर होइन त।
चन्द्र भण्डारी के भने फेरि?
अनि ल, अनि कृष्णप्रसाद भट्टराईलाई हराउनलाई गिरिजाप्रसाद कोइरालाले उर्दी जारी गर्दा उमेश गिरी, चन्द्र भण्डारी, बसन्तजी, त्यो गोपाल राईहरू बसेर त्यहाँनिर षड्यन्त्र गरे होइन तिनीहरू। चन्द्र भण्डारी सोध्नुहोस् त,
त्यस्तो राष्ट्रवादी मान्छे षड्यन्त्रको हिस्सा बनेका थिए कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई हराउनको लागि?
हो त नि। त्यो राष्ट्रवादी हुँदै होइन कि अहिले बोलेको त्यो। मैले के भन्छु भने अस्ति नै एकपल्ट हामी पत्रकार हुँदा सिरामा एकदम भिड थियो क्या, एसपीलाई कुट्न भनेर भिड जम्मा भएको थियो, हामी त्यहाँबाट निक्लिनु पर्ने थियो। अब नि यति भिड थियो कि मान्छेको हजारौँ मान्छेहरू थिए भन्न, 1000 जति मान्छे चाहिँ गेटमा चाहिँ लामो थियो। अब यहाँ कसरी निक्लिनु त भनेर साथीहरूले भने निक्लिनु सक्दैन, किन एसपीलाई तथानाम गाली गरिरहेछन्। अनि यहाँ निक्लिनु उपाय मसँग छ भने क्या मैले, अनि कसरी भन्दा त एसपीलाई गाली गर्दै निक्लिनुपर्छ, हामीले बाटो छोडिहाल्छन् नि। तत्काल त्यहाँ निक्लिनलाई हामीले एसपीलाई गाली गर्दै निक्ल्यौँ। अनि एसपीलाई हामीले गाली गर्ने भएपछि उनीहरू के भने नि, हामीलाई बाटो ए हाम्रै मान्छे रहेछ भने हामीले बाटो छोड्दै हामी बाहिर निक्लेपछि न्युज लेख्न गयौँ। त्यस्तै हो अहिलेको माहौल जे छ त्यो अनुसार उसले बोलेको मात्रै हो। राष्ट्रवादी मान्छे हुँदै होइन। विकास पनि जबरजस्ती विकास त्यो हेर्नु, उसको पुल बनाएको त्यहाँनिर गुलीमा म त गएको छु नि त, त्यहाँ हेरेको छु पुल, फोटो खिचेर ल्याएको त्यहाँको त
तपाईँले अस्ति भनिसक्नुभयो।
भने। अब त्यो त्यसो भएपछि धेरै यस्ता घटनाहरू छन् जसले गर्दा अब त्यो चन्द्र भण्डारीलाई राष्ट्रवादी भनेर मान्ने मान्छेहरू चाहिँ भर्खर जन्मेकाहरूले मान्छन्।
सुन्नु न, अब दुर्गा प्रसाईले ठिकै छ, बोले मिठो बोल्छन्, राम्रो बोल्छन् होइन, अब बिक्छ युट्युबमा।
त्यही त,
अब प्रधानमन्त्रीले भन्नुभयो युट्युबमा सामाजिक सञ्जाललाई कन्टेन्ट बनाउने थलो भयो संसद भनेर, त्यहाँ बोलेको कुरा हामीलाई यसो भात खाने मेलो भएको छ, अहिले विरोध नगर्नु न सर। उनी बोलिदिएर हामीले भात खान पाएको छौँ, किन विरोध गर्नुहुन्छ?
त्यही त। तर उसले बोलेकोले तपाईँले भन्ने हो भने उनी गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदाखेरि उनले गरेका कर्तृत्वहरूको लिस्ट निकाल्ने हो भने मान्छेहरूले जिब्रो टोक्छन् के।
मान्छे सचिन नि सक्छ नि।
हुन त रत्नाकर डाकु वाल्मीकि बनेकै हो। अनि म पहिले रत्नाकर डाकु थिएँ भनेर उसले भन्थ्यो त वाल्मीकिले, तर यिनले पनि भन्नु पऱ्यो नि मैले पहिले यस्तो कर्तृत्व गरेको थिएँ भनेर।
होइन, राजावादीहरू सत्य शराब बन्न थाले नि त अब दुर्गा प्रसाईलाई, तपाईँले देखिहाल्नु भएको छ।
तिनीहरू राजावादी नै होइनन्। तपाईँले विधान हेर्नुहोस् त उसको, उसले विधान बनाउन आँटेमा के भन्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सिरेमल किङको कुरा गरेका छन्, तर राजावादी भएर चाहिँ म हिँड्दिनँ भनेका छन्। 24 क्यारेटको सुन भएर राजावादी बन्छन् त्यो ठिक होइन भनेको थिएँ नि मैले तपाईँलाई पहिले भन्थेँ नि त। मैले राज संस्था फर्किने 101 कारण 2076 सालमा लेख्दाखेरि
त्यहाँ तपाईँले दुर्गा प्रसाई चाहिँ राख्नु भएन है?
के दुर्गा प्रसाई त्यतिखेर दुर्गा प्रसाईलाई राजावादी बन्न लगाउने मान्छे त म हिउँ त्यहाँ राजावादी लिङ्क गर्नु भनेर फर्स्टमै गएर, नत्र ऊ म मार्क्सवादी भनेर मसँग झोकिरहेको थिएँ पहिले सुरुमै।
को?
दुर्गा प्रसाईको घरमा जाँदाखेरि के अरे हस्पिटलमा उनलाई एमबिबिएसको स्वीकृति दिएन भन्ने कुरा हुँदाखेरि गणतन्त्रले हुनले तपाईँले दिँदैन, तपाईँलाई हेर्नुहोस् नेताहरूले अदालतले दिँदा दिए भने भिन्दै कुरा, मुद्दा छ अदालतमा भने होइन भने राज संस्था आयो भने पहिलो स्वीकृति पाउनु तपाईँ हो भनिदिएको थिएँ मैले। अनि मसँग रिसाउनु भयो, म त मार्क्सवादी भन्नु उहाँले। पछि फेरि एक हप्ता पछाडि भेट्नु, फोन गरेर भेट्नुभयो, यहाँ छलफल भयो। अनि मैले भने तपाईँ राजा व्यापारी मान्छे, राजालाई पनि सहयोग गर्नुहोस् भनेपछि, अनि तपाईँको लिङ्क छैन भनेदेखि भन्नुहोस् म खोजिदिउँला भनेपछि उहाँले होइन मेरो पनि लिङ्क छ भनेपछि एकजना विराटनगर के पोखरेलजी भन्ने मार्फत गएर अनि पारससँग पहिले भेटेको, मसँग त्यो कुरा भएको 15 दिन पछाडि पारससँग भेटेको फोटो आइहाल्यो नि। तर म त्यति किन मैले चाहिँ नबोलाएसम्म कसैले सहयोग नभएसम्म म भन्ने बेला मलाई छैन।
त दुर्गा प्रसाई राज संस्थाप्रति पोजिटिभ देखिएन नि त। मलाई राप्रपाले फसायो, राजावादीले फसायो, माओवादीले फसायो भन्नुभयो।
देखेँ होइन, मैले के भने मैले त्यो राजावादीलाई राजालाई राजावादी त यी सबै मागी खाने भाँडावालाहरू हुन्, त्यो मलाई त्यो सागर तिमसिनाले भनिसकेका छन् कसरी कसरी जुलुसमा आउँछन् भनेर मान्छेहरू होइन, जुलुसमा ल्याउने मान्छेहरू कसरी आउँछन्, कसरी पैसा यति यति गर लास्टमा गर त कसले दिन्छ त्यो दरबारले कतालाई भनेर यताउता मागचुर गरेर दिने त हो तिनीहरू।
जुलुसमा कसरी आउँछन् रे? दरबारको पैसा, दरबारको पैसा
अनि त्यो तर मैले एउटा कुरा भने मैले हिँड दिएको हो क्या त्यो अस्सी अस्सी भनेर, तर सुनेन यिनीहरूले। राजाले कम्तीमा राजपरिवारले हृदयेन्द्रले भने पनि हिमानीले भए पनि लन्चमा चाहिँ उसलाई अथवा डिनरमा अथवा ब्रेकफास्टमा बोलाउनु पर्थ्यो छुटेर गइसकेपछि एकपटक दुर्गा प्रसाईलाई।
कसलाई?
तर यिनीहरूले त्यो हिम्मत गर्न सकेनन्। अनि मैले अहिले भनेको दुर्गा एकातर्फ दुर्गा प्रसाई, निर्मल निवासबाट पारस, दुइटाले आन्दोलनको नेतृत्व गर्नु पर्यो, त्यहाँ फेरि मिल्न सक्छन्। दुर्गा प्रसाईलाई नबोलाउन जाँदैनन्, पारसले गएर भेटेर दुर्गा प्रसाईलाई आउनुहोस् झापामा टी एस्टेटमा बसेर गफ गरौँ भनेर बोलायो भने हेलिकप्टर रिजर्भ गरेर जानु बेर लाउँदैन फेरि दुर्गा प्रसाई। यो पनि छ नि फेरि दुर्गा प्रसाई सहयोग माग्नेलाई सहयोग दिने हो क्या।
त्यही त, अब अहिले आएर राजसंस्था छोडे भने पछाडि अस्ति त्यो चैत 15 गते
त्यो फेरि राजसंस्था छोडेको भन्ने कुरै छैन क्या। तपाईँले उसको विधानमा हेर्नुहोस् न, भगवान् जस्तै म राजालाई मान्छु भनेर लेखेको भन्ने कुरा त के हो त्यो त? तर राजावादी भन्ने शब्द यति गनायो नि नेपालमा, अनि त्यो गनाएको चाहिँ पिलो निकाले, पिलो भयो क्या, त्यो चाहिँ निचोरेर फालेको उसले। राजावादी भन्ने शब्द नेपालको उसमा उनको लागि एउटा पिलो नै भयो। त्यो पिलोलाई निचोरेर फ्याले। मेडिकल व्यवसायी पनि हो नि त ऊ त,
बिचरा दुई चारजना राजावादी त्यही प्रेस मिटमै थियो, तिनलाई चाहिँ के भयो होला, असह्य पीडा भयो होला।
होइन? उसले पनि ठिक यसो हो नि त, उसले पनि के भने म राजालाई भगवान् बराबर मान्छु पनि भन्यो नि त। फेरि राजालाई म भगवान् बराबर मान्छु तर म राजावादी चाहिँ होइन भने त्यति भए सकिएन कुरा। राजा भने त्यो ग्याङका मान्छे चाहिँ होइन भनेको नि त।
अनि दुर्गा प्रसाईलाई इन्काउन्टर गर्न खोजेको थियो अरे, चारवटा टोली परिचालन गरेको थियो अरे सर होइन? अनि दुर्गा प्रसाईलाई इन्काउन्टर चाहिँ किन गर्न खोजेको रहेछ?
खोइ उसले त्यो त उसले भनेको हामीलाई थाहा छैन त। तपाईँ हामीलाई थाहा छ त इन्काउन्टर गर्न खोजेको थियो भनेर?
खै उनको कानैको छेउबाट गोली गऱ्यो अनि।
त्यो त मैले हिजो अस्ति भनिदिइसकेँ क्या, यस्तो हो, एक दिन अगाडि कहिले तपाईँलाई मारिदिन सक्छन्, गोली चल्छ तपाईँलाई, तपाईँ अलि होसियार भएर बस्नुहोस् है, सुरक्षित जानुहोस् भनेको थिएँ। रातभर निद्रा लागेको थिएन, त्यही पनि हिम्मत गरेर अलि ढिलो ढिलो आइपुगेँ। आउँदाखेरि गोली चलिरहेको सुने, हेर्नुहोस् है त, आइपुग्दा गोली चलेको थिएँ। ला त्यो हिजो भन्ने मान्छेले भनेको कुरा त अहिले यहाँ सुरु भएछ। उसले त्यो राजावादी भनाउँदाहरूले पहिलेदेखि नै त्यहाँ पुलिसलाई आक्रमण गरेर पुलिसलाई गोली हान्न बाध्य बनाएको घटना उसलाई थाहा थिएन, त्यहाँनिरभित्र कसै सुनाएको थिएनन्।
अनि प्रहरीकै मान्छेले भने भन्दैछन् नि।
त्यही त प्रहरीले भनिसकेपछि तपाईँ सुरक्षित हुनुहोस् भनेर भने। अनि सुरक्षित प्रहरीले त अनेक उपाय लगाएको छ नि, तर्साउने हो कि फकाउने हो कि जसरी भए पनि मान्छेलाई नजाओस् भन्ने पार्ने न हो। दुर्गा प्रसाईलाई ढिलो पुर्याएर त्यहाँनिर प्रहरीलाई कन्ट्रोल गर्न सजिलो पनि भयो नि त। दुर्गा प्रसाईलाई ढिलो गइदिएर अनि अरूहरूलाई दुर्गा प्रसाईको ग्रुप पछि गए, तपाईँले त्यहाँ कुरा आएको छ नि त। किन प्रायः जसो जो जान्थे जुलुस लिएर तिनीहरू त्यो कम्पाउन्डभित्र पसेनन्, जब बाहिर बाहिरै बसे, धेरै बाहिरै रोडमै बसेर बसे, किन त्यो कम्पाउन्डभित्र पसेनन्? आमसभा गर्ने भने त्यो कम्पाउन्डभित्र पस्नु पर्थ्यो नि त। अनि उनीहरू चाहिँ त्यो उनको कन्ट्रोलमा त्यो थिएन, दुर्गा प्रसाईको कन्ट्रोलमा त्यो थिएन। दुर्गा प्रसाईले मान्छे ल्याउँछन् अनि त्यो दुर्गा प्रसाईले ल्याएको मान्छेको कानमा बन्दुक राखेर अरूलाई गोली हान्ने सोचमा हिँडेका मान्छेहरूले घुसपैठी यस्तो हुँदो रहेछ भन्ने कुरा, आन्दोलनको नेतृत्व यसरी गर्नुपर्छ भनेर ठुलो सबक सिकेका छन्। आओ आओ त भनेर कुदे त खोइ, तर आए कोही? आफ्नो बडीगार्ड बाहेक कोही गए?
कहाँ आउँछन्, ज्यान बचाउनु पर्छ, अनिखेरि कहाँ जान्छ?
त्यही त अनिखेर। अब त्यसो भए त्यही भएर राजावादी भन्ने ब्रान्ड चाहिँ
त्यो इन्काउन्टर गर्ने नै मनासय थियो भने त आओ आओ भन्दाखेरि हान्थ्यो होला नि गोली है।
होइन, तपाईँ त्यो फेरि गलत कुरा हो। सबै कुरा लाइभ भइरहेको हुन्छ, सबै कुरा गरिरहेको हुन्छ, तपाईँ ठाउँ हेर्छ क्या मान्छेले, ठाउँ हेर्छ, समय हेर्छ, परिस्थिति हेर्छ। उनी गाडीभित्र छन्, उनले त्यो मासभित्र बाहिर निक्लेका छैनन्। त्यसो भएपछि हतपत मान्छेले त्यो गर्दैन। त्यो तर उसलाई मान्छे मार्न खोजेको चाहिँ होइन, मलाई त्यो चाहिँ विश्वास लाग्दैन। त्यो चाहिँ गलत कुरा हो, उनलाई कसैले त्यो प्रभोग गरेर तर्साएको मात्रै हो।
जिस्काएको मात्रै। ल सर, यस्तै छ। अब यहाँ सिंहदरबारभित्र बन्दै गरेको संसद भवन 5 पटक म्याद थप्दा पनि बनेन अरे होइन। अब त्यस्तोले देश के बनाउला होइन,
तलब होइन, त्यो त बढाउनु, म्याद बढाएर पैसा बढाउनु हो नि
पैसा बढाउने हो। अब आफू बस्ने संसद भवन त मतलब बैठक सञ्चालन गर्ने संसद भवन त समयमा बन्दैन, देश के बन्ला र। यस्तै छ।
होइन। यहाँ नेपालमा थाहा पाइसक्यो क्या, पैसा कसरी इलिगल पैसालाई कसरी लिगल बनाएर खान सकिन्छ भन्दाखेरि म्याद बढाउने, भाउसाउ बढेको हुन्छ डन्डीको सिमेन्टको त्यो, अनि त्यो बढाएर उसलाई दिने, अनि त्यसो गरेपछि ऊ पनि नाफा हुन्छ, म पनि नाफा हुन्छ भनेपछि एउटा कुरा छिटो बनायो भने के गर्ने? अब यहाँनिर 5 करोडमा बन्ने कुरालाई 5 अरब लाउने गरी बनाउनु पाइन्छ भने नेपालको कानुनले, अनि त्यो 5 अरबसम्म पुग्नु परेन त्यो मूल्य।
त्यही त, जे होस् एनी how खाऊ त हो नि होइन, एनी how कमाऊ खाऊ।
त्यही भएकै त्यही हो नि। हो, त्यही त नि कमा।
ल ल ठिकै छ। अब यो विषयलाई मैले यहीँ एन्ड गरेँ होइन। अब उपसभामुखलाई महाअभियोग लगाउने सत्ता गठबन्धनको जुन तयारी थियो, त्यसमा शेखर पक्षले हस्ताक्षर गरेन भन्ने कुरा आयो। हिजो पनि हस्ताक्षर सङ्कलनकै कार्यक्रम थियो होइन? शेखर पक्षले हस्ताक्षर नगर्नुको कारण चाहिँ के हो सर? के काङ्ग्रेस विभाजनको चरणमा छ?
त्यो होइन, दुई तिहाई पुग्छ कि पुग्दैन? दुई तिहाई पुर्याउने गरी अरू सबैको सिग्नेचर भयो भने उनीहरूको शेखर कोइरालाको, गगन थापाको अथवा 3-4 जनाको सिग्नेचर बिनाले दुई तिहाई नपुग्ने, काङ्ग्रेसको सिग्नेचर बिनाले गर्ने भयो भने 24 घन्टाभित्रमा उनीहरूले साइन गर्नुपर्छ, नभए उनीहरूलाई संसदबाट निकाल्दैछ।
अनि 14, 15, 16 जना सबैलाई निकाल्ने हो र 21 जना कति?
के काम त त्यसो भने
अनि काङ्ग्रेस के आफ्नै खुट्टामा आफूले बन्चरो हान्छ काङ्ग्रेस?
होइन, आफूले अनि त्यो साइन गर्नु पऱ्यो नि, आफै साइन गर्नु निकाल्छन् भनेर डराएर साइन गर्छन् के, बोल्न अलिक स्वतन्त्रता छ नि, जे भयो भने बोल्छन् कि, त्यस्तो गरेर त्यही हो। तपाईँले काङ्ग्रेसभित्र तपाईँले हेर्नुभयो भने विधानमा त छ नि त, तपाईँले पार्टीले भनेको हुब्जा त लाग्छ नि त। अब म
हुइप त लाग्छ, सबैलाई कारवाही गर्यो भने अब तपाईँको 1.5 वर्ष बाँकी होला,
ती सबैले साइन गर्ने 3 जना मात्रै बाँकी रहन्छ, साइन नगर्ने मान्छे त्यहाँबाट सबैले गर्छन्, अरू सबैले गर्छन्, बाँकी त्यही 3 जना रहन्छन्।
3 जना मात्रै बाँकी हो?
सबैले साइन पनि पहिलेदेखि छ होला क्या अलरेडी त्यहाँ, उनीहरूले हामीले गरेको छैनौँ गरेको छैनौँ भनेर देखा नाटक त अनेक हुन्छ। तपाईँले गएर त्यहाँ हेर्नु साइन गरेको छैन भनेर कसले देउवाले भने साइन गरेन भनेर भनेको छ, काङ्ग्रेस प्रवक्तालाई सोधेको छ कसैले, अनि आफ्नै मनले उनले गरेको छैन भन्छन्।
छैन, छैन।
त्यस्ता साइन कतिवटा लिएर राखिरहेको हुन्छन् पहिलेदेखि नै।
यो बिचमा अब हिजो बेलुका मात्रै तपाईँको पूर्व प्रधानमन्त्री विपक्षी दलको नेता प्रचण्ड चाहिँ रविलाई भेट्न नखु कारागार जानुभयो। यता काङ्ग्रेसले साइन गरेर नमान्नु अनि फेरि रविलाई भेट्न जानु चाहिँ अर्को सत्ता समीकरणको प्रयास हो।
त्यो होइन, तपाईँलाई त्यो लाग्छ त्यो भन्नलाई, तर रविलाई भेट्ने बित्तिकै सत्ता समीकरण उसले गर्न सक्छन्, भ्यागुतो धारले पुऱ्याउन सक्छन्। काङ्ग्रेसको तपाईँले अहिले कतिजना साइन गरेन भन्नुभयो,
शेखर पक्षका कसैले गरेनन्, एकजना बडुले बाहेक भन्ने कुरा आइरहेछ।
कसरी कतिजना छन् त? त्यही त कतिजना छन् त भन्नु त शेखर पक्षको नगर्ने भने
अब 12 जना पुगेनन् भनेर त कसले भने? मैले भने हो र ओलीले भने हो? जम्मा 12 जना पुगेनन् भनेर
त्यही भयो। अनि 12 जना पुऱ्याउन, 12 जना नपुग्नु मतलब उसलाई पनि गगन थापालाई कतिजना नपुगेको सान के अरे सभामुख ऊ बन्नलाई,
25 जना त गगन थापाकै पक्षमा देखायो नि त संसदीय दलमा।
त्यही त। अनि त्यो 25 जनाले त साइन नगरेको छ त अहिले, नहुने कुरा गरेर हुन्छ। 4-5 जनाले साइन गरेको छैन, अनिखेर देउबा के अरे सबैले गरेनन् भन्ने कुरा गलत कुरा हो क्या।
अनि ओलीको गिमिक
तपाईँले 14 जना 13 जना जुन कुरा उठिरहेछ यदि पुगेन भनेर, त्यति पुगेको भए त संसदीय दलको नेता उही भइसक्थ्यो, के अरे गगन थापै भइसक्थे।
गगन होइन
त्यो त व्यङ्ग्य गरेर बोलेको बुझ्नु पऱ्यो नि त्यहाँदेखि।
तर काङ्ग्रेस चाहिँ केपी ओलीको गिमिकमा किन परेको सर? केपी ओलीले काङ्ग्रेसलाई नै दिन्छन् उपसभामुख भन्ने के ग्यारेन्टी छ? उपसभामुख निलम्बनमा भएको बेलामा केपी ओलीले एकपछि निर्णय गर्यो भने के होला?
अरे बाबा, त्यो उपसभामुखको लागि काङ्ग्रेसले सपोर्ट गरेकै होइन। तपाईँ फेरि उपसभामुख दिन्छन् भनेर भन्नुहुन्छ। उपसभामुख त भरे त्यो दुई तिनवटा सिट नपुग्ने अवस्था आयो भने त्यसलाई दिनुपर्ने हुन्छ, मधेस केन्द्र तल कुनलाई दिनुपर्ने हुन्छ। त्यो पुर्याइदिने भनेपछि उसलाई दिनु पऱ्यो नि त, 12 केन्द्र अनि दिनुपर्ने हुन्छ उसलाई।
ए भनेपछि रञ्जिता श्रेष्ठलाई दिनुपर्ने हुन्छ।
काङ्ग्रेसलाई उपसभामुख भन्दा पनि कस्तो भनेदेखि तपाईँले हेर्नुभयो भने संवैधानिक परिषदले नियुक्ति गर्ने धेरै सिटहरू छ नि त, लगभग लगभग 100वटा सिट छैन टोटलमा, सबै डाङ डाङ खाली भइरहेछ नि त। अनि त्यो सिटमा माओवादीले भाग खोज्ने आधा भएकोले, राष्ट्रिय स्वतन्त्र पार्टीले भाग खोज्ने, अर्कोले भाग खोज्ने, अर्कोले भाग खोज्ने, खोज्दा खोज्दै खोज्दा खोज्दै हेर्नु त एउटा भाग खोज्ने भएर एकीकृत समाजवादीको त्यो साइन गरेको अहिले सुबक महतोजीले त्यो साइन हालिदिनु के अरे राजीनामा पत्र पहिले गराइवरी हालेको रहेछ, त्यो एकीकृत समाजवादीले गराएर त्यो बनाएर रहेछ नि त के अरे उड्डयन प्राधिकरणको, नागरिक उड्डयन प्राधिकरणको त्यो सिग्नेचरको कुरा त आइरहेछ। राजीनामा पहिले नै राजीनामा ल्याब चाहिँ पहिले सुबक भाइ सुबक महतोले ल्याब चाहिँ उहाँको पहिले त्यो टेस्ट गराइवरी अनि त्यो ओरिजिनल रहेछ भने थाहा पाएको।
त्यो त मैले पहिले हामीले पहिले एक्सपोज गरिसक्यो हो, हामीसँग प्रमाण थिएन, अहिले प्रमाणसहित हालिदिनु भयो उहाँले।
त्यो होइन, त्यो राजीनामा पत्रै छ नि,
राजीनामा पत्र गराएरै बिचरालाई के भन्छ नियुक्ति दिएको हो भन्ने कुरा त पहिल्यै थाहा थियो त।
त्यही त राजीनामा पत्र नै सुबक भाइसँग ल्यापटपमा थियो, मैले हेरेको थिएँ।
पहिले हाम्रो
अनि मैले त्यति फेक हुनसक्छ नि त आजकल जमाना भन्दै त्यो
फेक होइन, पैसाको ग्यारेन्टीको लागि राजीनामा पत्रै चाहिँ राखेको भन्ने कुरा थियो।
ल्याब चाहिँ
त्यही भएर चाहिँ बिचरा आले उफ्रिरहनु भएको छ नि।
हो
अब अहिले आलेको विरोध गर्न मिलेन होइन, बिचरा राम्रै काम गरिरहनु भएको छ।
त्यस्तो गरेर फेरि त्यो मान्छेले के अरे कसैले दर्ता गर्दैन भनेर फेरि बोलिरहेको छ। कसै मान्छेहरूलाई यति छ कि उपसभामुखको केसमा चाहिँ उपसभामुखलाई केपी ओलीले भनेको शब्द हेर्ने हो भने यिनीहरूले मानव तस्करलाई कारवाही गर्नु भनेको छन्, धेरै दिन दिक्क खेलाए। अब मानव तस्करमा कारवाही गर्नुपर्ने खालको लिखित रूपमै प्रमाण भएको त त्यही एउटा उपसभामुख छन्, तिनलाई नै कारवाही गरेर माग पुरा गरिदिउँ नि त भने व्यङ्ग्य गरे हेर्नु त, त्यो व्यङ्ग्य गरे हो नि त। मैले भन्न खोजेको के छ भनेदेखि रामहरि खतिवडाले मैले भुलवश साइन गरेँ भन्दा पनि तैँले राजीनामा दिनै पर्छ भनेर झगडा गरेर राजीनामा दिनु लाग्यो। अब त्यसो हो भने त सभामुखलाई पनि राजीनामा दिन खोज्नु लगाएको क्या तपाईँले जुन छ नि के उपसभामुखलाई, सभामुखले भनेको अब त उतै बस्ने होला नि भनेर भने अरे क्या। त्यो मतलब के त भन्दाखेरि रिसको अब आउन् अथवा त्रसित हुन्, दिक्क लागेर छोडिदिउँ भनेर बरु अमेरिकातिरै बसेर भने ठिक भनेर राजीनामा दिने बेर लाउँदैन यिनले भन्ने भएर छुट्टीमा गएको छैन अहिले। मेरो तर्क के भनेदेखि बहुमत पुगेन र भयो भने उनी छुट्टीमा गएको बेला यहाँ के अरे बैठक राखे भइहाल्यो नि, सर्वसम्मत गर्ने कुरा त होइन त्यो। अब एकजना एब्सेन्ट हुँदाखेरि उतै छुट्टीमा भएको बेला यहाँ ठ्याक्क संवैधानिक परिषद बैठक राखेर निर्वाचन आयोगको चाहिँ यसपालि भर्ना गरिदियो हुन्थ्यो नि त,
अनि काङ्ग्रेसले के पाउँछ? हेरेको हेरे
होइन। अनि काङ्ग्रेसले अब त्यहाँ एउटा दुइटा एउटा उसले एउटा एउटा लिने होला नि, त्यहाँ दुईटा दुईटा नियुक्ति एकचोटि गरे भइगयो नि।
ठिकै छ। अब जुन
प्रेस काउन्सिलको अध्यक्ष एउटाले लिने, एउटाले उसले लिने भइहाल्छ।
प्रेस काउन्सिलको अध्यक्ष र निर्वाचन आयोगको प्रमुख आयुक्तमा कति फरक हुन्छ?
त्यही त कसैले अब साट
निर्वाचनको सरकार चाहिँ तपाईँको चुनावी सरकार चाहिँ काङ्ग्रेसको, अनि निर्वाचनको प्रमुख आयुक्त चाहिँ एमालेको देला नि त काङ्ग्रेसले।
त्यहाँनिर आयुक्त अरू अरू पनि पदहरू खाली छ नि त, कतिवटा एउटा मात्रै सिट हुन्छ र खाली
त्यही पनि प्रमुख निर्वाचन आयुक्त हुँदाखेरि कति फाइदा हुँदो रहेछ भन्ने कुरा भारतमा देख्नु भएन?
होइन। त्यो त
बाउको नाम ABCDEFGH रे।
यसो छ क्या। मैले चाहिँ हिजोदेखि के भनेको छु भनेदेखि एउटा कुरा चाहिँ छ, जस्तो तपाईँले हाम्रो प्रचण्डजी जानुभयो भने घरै नजिक छ, त्यही नजिक नखुमा ल्याएको छ, यसो मर्निङ वाक गर्दा पनि पुग्छ नि ती त त्यहाँ त अहिले त गाडी चढ्नै पर्दैन। प्रचण्ड घर र नखु जेल त नजिक नजिक छ,
नजिकै छ र टाढै होला नि, तपाईँको घर र प्रचण्डको पो नजिक छ त।
त्यही त्यहाँबाट कति हो सिधै छिर्यो भने एकैचोटि नखु, म चाहिँ एकपल्ट बाइकमा त्यो नखीपोटबाट सट छिर्ने त बाटो, नखीपोट छिर्ने बाटो छ नि सर, भित्रभित्रै त मेन रोड जाने भने भित्रभित्र सट्टै एकैचोटि नखुजेको पुगिन्छ।
अनि तपाईँ जानुभएको छैन? अनि नजिक त तपाईँको नि छ नि, तपाईँ जानुभएको छैन?
होइन, म त अब यस्तो हो नि त, त्यो बाटो कति हिँडेको छु नि, त्यो अगाडिबाट पनि कति पठामा आउँदा हिँडेको छु, जाँदा पनि आउँदा पनि हिँडेको छु होइन। तर अब यस्तो कुरा हुन्छ कि के सन्दर्भ
तर के हेर्नु न, यो सांसदहरूको काम चाहिँ के रहेछ? के खाली पानामा हस्ताक्षर गर्ने, के दास हुन् भनेर समाचार बनाउँदै थियो कुन चाहिँ न्युज 24ले कि कुनले हो होइन?
होइन, अब त्यो शब्द त्यस्तो लेख्नै पऱ्यो नि त, लेख्नु त दास हुन् भनेर नलेख्यो भने अनि त्यसो व्यक्ति
अनि जहाँ सही गर त्यहीँ, जहाँ सही गर, खाली पानामा सही गर, जहाँ गर भन्यो, जति बेला गर भन्यो गर्नुपर्ने रहेछ। भोलि देशै भारतमा विलय गराउने अथवा चाइनामा विलय गराउने योजनासहित यहाँ सही गर भनेर भन्यो भने त उनीहरूले त खाली पानामा सही गरेर आउने रहेछ है मजाले।
त्यो त फेरि होइन, त्यो त फेरि कल्पना मात्रै भयो क्या तपाईँले भनेको।
कसरी कल्पना?
किनभने तपाईँले यही संसदभित्रैको, यही संविधानभित्रको संसदले आफ्नो संविधानमा भएको गल्ती नक्सा सच्याएको छ, चिच्ची नक्सा राखेको छ, सबैले साइन नगरेछ, एकजना साइन नगरेर मान्छे बाहिर निकाल्दैछ छ नि तपाईँलाई हेर्नुभयो भने। अनि त्यो बेच्न खोजेको त, तर पहिले चाहिँ बरु 601ले चाहिँ बेच्न खोजेको रहेछन्।
सरिता गिरी कसरी?
बेचेको नक्सा हालेको थियो अनिखेर, त्यो टुक्रा नक्सा पहिलेको चुच्चे नक्सा थियो त थिएन नि त।
अब बिचरा थाहै छैन कहाँ भन्ने चुच्चो नक्सा।
अनि त्यो पनि 601जना कसैलाई पनि थाहा छैन त, त्यहाँ विज्ञ 26जना राख्ने भनेको थियो नि त्यहाँनिर, त्यो विज्ञलाई पनि थाहा हुनुपर्छ नि, विज्ञ कस्तो राखेको थिएछ त।
तर तपाईँले देखिहाल्नुभयो नि, भारतले आफ्नो प्रतिक्रिया दियो। नेपालको परराष्ट्र मन्त्रालयले त्यहाँ तपाईँको कुनै पनि कार्य नगर्नको लागि आग्रह गर्यो, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो अभिन्न अङ्ग हो भनेर विज्ञप्ति प्रकाशित गर्यो। त्यस पछाडि चाहिँ भारतीय परराष्ट्र मन्त्रालयले पनि आफ्नो विज्ञप्ति जारी गरेको छ र इतिहासदेखि नै यो हाम्रो भूभाग हो, नेपालको उसमा विज्ञप्तिमा कुनै पनि आधारहरू छैनन्, प्रमाणहरू छैनन् भनेर उसले भन्यो। त्यो भन्नुको मतलब
अनि विज्ञप्तिमा कहाँ प्रमाण हुन्छ? प्रमाण त अर्को एट्याच पो हुन्छ त, एट्याच पठाइसकेको छ पहिले, त्यो बुझ्नु पऱ्यो नि त्यो त सीमा सम्बन्धी जुन छलफल गर्नु बनेको हो।
कसलाई पठाएको छ, कहाँ पठाएको छ?
मोदीले बुझ्न नमानेको भनेर थाहा छैन तपाईँलाई?
त्यो त इपिजीको प्रतिवेदन हो नि, इपिजीको प्रतिवेदनमा त्यो छ
अनि त्यस पछाडि पछिबाट हाम्रो फेरि त्यो डाक्टर विपिन अधिकारी अर्को के ढुङ्गेलहरू मिलेर एउटा समिति बनाएको थिएन कमिटीको, अनि प्रमाणहरू जुटा ठिक पारेको थिएनन्। त्यो त लिन बुझ्न मान्नु पऱ्यो नि त।
खोइ त।
मैले रजिस्ट्री गरेर पठाइदिनु भनेको ट्रकका ट्रक, त्यसलाई फोटोकपी गरेर सबै जनतालाई देऊ, 3 करोड जनताले रजिस्ट्री गरेर पठाइदिन्छन्।
तर भारतले के भने हामी वार्ताको माध्यमबाट चाहिँ होइन, द्विपक्षीय वार्ताको माध्यमबाट चाहिँ यो समस्या हल गर्न तयार छौँ भन्यो। तर नेपालले कहिले खोइ त डिप्लोमेसी कहाँ देखायो त?
होइन, नेपालले त हाम्रो हो, तपाईँहरू नगर्नुहोस् भन्यो। अब अहिले पो आएर वार्ता गर्न तयार छु भने अगाडि भनेन नि त, वार्ता गर्न जान खोजेको थियो यहाँबाट भनेन उसले। अब अहिले भनिसकेपछि त स्वागतको कुरा। अब भारतसँग नेगेटिभ कुरा गरेर पनि हुँदैन। हेर्नुहोस् चिनले के भन्यो म चाहिँ हेर्दैछु, मैले पल्टाइ पल्टाइ हेरेँ, चिन अहिलेसम्म चिनले केही बोलेको छैन।
चिन त झन् फटा रहेछ, चिन त झन् फटा रहेछ है।
चिन के कुम्भकर्ण निन्द्रामा सुतेछ?
नेपाललाई के त के भन्छ, रौँ जति पनि गन्धो रहन्छ, उसलाई त व्यापार गर्नु छ।
त्यही त चिन हाम्रो प्रो चाइनिजहरू नारायण काजी श्रेष्ठलाई एउटा के भन्नु भनेदेखि तपाईँले चिनलाई केही भन्नुभयो यसको बारेमा? चिनले केही विज्ञप्ति निकाल्छ? लिपुलेख सम्झौता 2015मा गरेको थियो चिन र भारतले, त्यो खारेज गर भनेर कहिले गएर भन्नुभयो? अस्ति मैले अब केपी ओली जाँदैछन् चाइना, यो कुरा भन्नुपर्छ त्यहाँ भनेर भन्दै थिएँ मैले। हाम्रो प्रमाणहरू लिएर यता लिन मानेन उता चाहिँ लगाएर दिनुहोस् भनेर। अब त्यो प्रमाणको 100 कपी जति बनाएर त्यहाँ कतिवटा देश आउँछन् चाइनामा, सबैलाई दिने त्यहाँनिर।
होइन, भारतले अहिले जे भन्यो नि इतिहासदेखि नै त्यो भारतको भूमि हो भन्यो होइन। अनि महाकाली सन्धि गर्दाखेरि के आधार लिए त यिनले? महाकाली सन्धिमा महाकाली नदीको मुख्य धार कुन हो भन्ने कुराको आधिकारिकता टुङ्गो लगाए त?
केपी ओलीले त्यतिखेर यो गर्नुपर्छ भनेको थिए। हेर्नुहोस् त्यो पनि के राति अन्तिममा यसको फैसला गर्ने बेलामा यहाँ के पुगेन कसो पुगेन भनेर त्यतिखेरको जो सचिव थिए नि, परराष्ट्र सचिव कि अब त त्यो सीमा सम्बन्धी के सचिव हुन्छन् होइन, ती सचिवले एउटा युट्युबमा दिएको अन्तर्वार्ता मैले सुनेको थिएँ। म त्यतिखेर सचिव थिएँ। अनि यसको धेरै राउन्डमा छलफल भयो महाकाली सन्धिको। एकपटक मेरै घरमा पनि राति बसियो, मेरै घरमा पनि भनेको थिएन उसले सचिवले, मेरै घरमा पनि राति बसियो। भारतीय राजदूत पनि आएका थिए, केपी ओली पनि हुनुहुन्थ्यो है, अरू अरू पनि थिए त्यहाँ। भनेको छैन, मेन कुरा केपी ओलीकै नाम ल्याउनु पऱ्यो होइन, अहिले प्रधानमन्त्री भएकोले अरू पनि थिए। त्यहाँनिर केपी ओलीले कुरा उठाएको थिए, यो नदीको चाहिँ क्लियर यहाँ लेखिदिनु पाए हुन्थ्यो भनेर है। नदीको त तपाईँले सीमाको कुरा गर्नु नि, केपी ओलीले कुरा उठाएको थिए अरे। त्यहाँ उसले के गरेछ भनेदेखि यो राजदूत, भारतीय राजदूतले एउटा चिरकोटोमा यसको कुरा यसरी हामी पछि उठाउन प्रतिबद्ध छौँ भन्ने एकजनाले के लेखेर त्यो त्यही स्थिति गरेर ल मैले यति लेखिदिएँ, अब यो हामी गर्छौँ, प्रतिबद्ध छ नि त, यो हामी हाल्न लगाउँछौँ, म तपाईँ त्यति विश्वास गर्नुहोस् भनेर भनेपछि ल अब राजदूतले महामहिमले लेखिहाल्नुभयो, अब यसलाई छिनोफानो गरौँ भनेर यिनीहरूले नेपालीहरूले छिनोफानो गरे। तर त्यो चिरकटो पछि ग्याप भयो अरे क्या। त्यही सचिवजीले भन्नुहुन्छ फेरि, उहाँ त अब रिटायर भइसक्नुभयो, अब रिटायर भइसकेपछि त्यो चिरकोटो चाहिँ कहाँ छ खोज्नुपर्छ, त्यही चिरकोटो प्रमाण हुन्छ नेपालको लागि होइन। सबै प्रमाण प्रमाण माग्दैछ नि त्यसले, त्यो राजदूत को थियो, त्यही चिरकोटो भयो भने प्रमाण भयो। अब तपाईँले त्यो सचिवजीको नाउँ पनि मैले बिर्सेँ, त्यतिखेर खोज्नुहोस् त्यतिखेर चिरकोटो के थियो, केपी ओलीले भन्नु पऱ्यो चिरकोटोमा के लेखेको थियो। त्यतिखेर मोबाइल भएको सबैले फोटो खिच्थ्यो होला नि, त्यो पनि छैन। तर त्यो चिरकोटोको बारेमा कतै न कतै त टिप्पणी उठाउँदा उल्लेख गर्नु पर्थ्यो नि, त्यसलाई मेन्सन गर्नु पर्थ्यो। चिरकोटोमा विश्वास गर्यो, चिरकोटो लिएर गोजीमा हालेर हिँड्दियो कुन चाहिँले। लिपुलेखको के अरे सुन्नु न, हाम्रो नेपाल भारत बिचमा भएको सुगौली सन्धिको ड्राफ्ट त बोकेर, के अरे ओरिजिनल त बोकेर गोजीमा हालेर कुन चाहिँले बेचिदियो।
देशको महत्त्वपूर्ण कुरामा पनि त्यो कसले लिएर हिँड्यो भन्ने कुरा हुन्छ।
अब अरूको त के कुरा गर्ने, छैन नेपालमा ओरिजिनल ड्राफ्ट।
अनि केपी ओलीकै पालामा चुच्चो नक्सा जारी भएको होइन, आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अब केपी ओलीको एक्सन के होला?
केपी ओलीको एक्सन के हो भने केपी ओलीले त एक्सन त केपी ओलीको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति केपी ओलीले निकालेको भन्नु परेन, त्यहाँनिर न बाटो नबनाऊ भनेर भन्छ
यताबाट विज्ञप्ति निकाल्यो, उताबाट विज्ञप्ति निकाल्यो, कुरा सक्यो भन्छन् नि त, सक्यो होइन अब?
होइन। त कुटे जस्तो गर्, म रुए जस्तो गर्छु, जनतालाई बेकुफ बना। जनताबाट बच्न त के जति गाली गरेर हामी गाली गरेर सहन तयार छौँ, भारतले भन्यो होला क्या। जनताबाट बच्नको लागि तिमीहरूले जति गाली गरे पनि हामीलाई गर न, हामी सहन्छौँ, तर हाम्रो काम चाहिँ रोकिँदैन भनेको छन् क्या तिनीहरू। त्यस्तै लाग्छ मलाई। नत्र म त यत्रो बस्दै किन चुप लाएर बस्थेँ
अब केपी ओलीको भारत भ्रमणमा केपी ओलीले बोधगयामा गएर उठाउन सक्ला नि त यो प्रसङ्ग? केपी ओलीले त्यहाँ गएर नालन्दा विश्वविद्यालयमा पनि भाषण दिने कुरा छ क्यारे होइन, त्यहाँ गएर चाहिँ लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग हो, भारतले इन्क्रोचमेन्ट गरेको हो, भारतले जबरजस्ती त्यहाँ आफ्नो बल राखेको हो, त्यहाँबाट हटिदिनुपर्छ र यो दुई पक्षीय व्यापार सम्झौता खारेज गर्नुपर्छ भनेर ठुलो स्वरमा बोल्न सक्ला नि त केपी ओलीले?
होइन। सीमाको सुन्नुहोस्, त्यसरी चाहिँ ट्याक्कै तपाईँले भने शब्द नबोल्लान्। नेपालसँग धेरै जिल्लाहरूको सिमाना तपाईँको जोडिएको छ, 23वटा है कति जिल्ला भन्छन् होइन, 23 26 जिल्ला, कति 27 जिल्ला।
त्यसमध्ये धेरै जिल्लामा तपाईँको विवाद छ, 70 ठाउँभन्दा बढी ठाउँमा विवाद छ। त्यो विवाद छिटो समाधान गर्न पाए हुन्थ्यो भनेर बोल्न सक्छन्। त्यसभित्र त्यो पनि पर्छ लिपुले, त्यो चुचे कसरी निकाल्न सक्छन्?
त्यसो चुच्चे नक्साको कुरा निकाल्न सक्दैनन्। अनि किन जारी गरे त?
योभन्दा अगाडि केपी ओली के प्रचण्ड पनि प्रधानमन्त्री भएर जाँदा उठाएको थिए सीमा विवादलाई छलफल कहिले गर्ने भनेर भाषण गरे त्यहाँ गएर। यसो गर्छन् क्या तपाईँ उनीहरूले डाइरेक्ट सुन्नुहोस्, डाइरेक्ट मोदीसँग हात मिलाउँदा कुरा गर्दा उसले त्यहाँ त्यसलाई कुरा राख्दैनन्, एउटा गोष्ठी राखिदिन्छन् उनीहरूले, एउटा एक ठो आयोजना गर्दो न यसको बडा सब पोखेको वहीँ पर भनेर भनिदिन्छन्।
अनि त्यो सहयोगको त्यो
अनि त्यहाँनिर उसले त्यहाँनिर अब गोष्ठीमा प्रधानमन्त्रीको हैसियतले बोल्दाखेरि चुच्चे नक्सा हाम्रो चाहिन्छ, प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्छु भारत सरकारलाई भनेर बोल्छन् गर्छन्। अनि न्युज त्यहाँको पत्रिकाले ठुला नेपालके प्रधानमन्त्री केपी ओली ने ऐसा माग किया भनेर त्यहाँ न्युजहरू आउँछ, सिएनएन बिबिसीमा आउँछ गर्छ। अनि हामी पनि नाक घोक्राउँछौँ, हाम्रो प्रधानमन्त्रीले बोले भन्छौँ, टाइँ टाइँ फिस।
अनि प्रचण्ड प्रधानमन्त्री हुँदा त 100को नोटमा चुच्चे नक्सा छाप्ने भन्थ्यो नि त, त्यो कहाँ पुगेछ त्यो योजना?
होइन, 100 नछापे 2 रुपियाँको छापे छ त, 2 रुपियाँको डलरमा हेर्नुहोस् न तपाईँ, छ नि त। मैले त अस्ति हो त नि, छापिसक्यो नि।
ए 2 रुपियाँ कोइनमा हो र छापिसके? हात परेकै छैन। छ तपाईँसँग?
त्यतिखेर मसँग थियो, मैले मसँग थियो मात्र होइन, दुईवटा टेलिभिजन त्यतिखेर एक दिन मलाई त्यही कुरा उठाएपछि मैले गोजीबाट निकालेर दिएँ, लु हेर्नुहोस् यहाँ छ कि छैन भनेर देखाइदिएको थिएँ, उहाँहरूले हाल्नुभएको थियो। 2 रुपियाँ कोइनमा छ नि चुचे नक्सा।
ए
तपाईँले 2 रुपियाँको कोइन कुनै नयाँ खोजेर ल्याउनु भयो भने हेर्नुभयो भने त्यो त्यसमा चाहिँ पहेँलो खालको छ नि त्यो गोल्डन कलरको, त्यसमा चुचे नक्सा छ। अब त्यो मान्छेले
नोटमा चाहिँ छापेको छैन 100को नोटमा।
पैसा बढी पर्ने भयो यताउता अलिक किन छाप्ने खर्च भन्ने जोगायो होला नि त्यो त। तर 2 रुपियाँ छापिसकेपछि अब यसमा छापिनुहोस् भनेर कराएर हुन्छ, त्यो सरकारले छापिसक्यो। सरकारले सबै ठाउँमा भारतीय दूतावास के अरे नेपालको दूतावास भारतमा भएको ठाउँमा पनि चुचे नक्सा राखेको छ क्या अफिसमा। भारतमा जुन दूतावास छ नेपाल दूतावास, त्यहाँ पनि चुचे नक्सा राखेको छ। बरु बोध गया जुन जाँदैछन् नि केपी ओली, त्यहाँ बोध गया जाँदा नेपालीहरूले त्यो क्रिया गर्ने ठाउँ छ नि, श्राद्ध गर्ने ठाउँ, त्यहाँ चाहिँ अहिले पनि नेपाल श्री 5को सरकार लेखेछ, श्री 5को सरकारबाट मान्यता प्राप्त पण्डित फल्ना भनेर लेखेको हुन्छ क्या।
ए
मैले गएर फोटो खिचेर ल्याएको थिएँ।
मान्यता प्राप्त पण्डित।
नेपालीहरूको त घर तपाईँ कुन जिल्ला भनेपछि त्यो उनीहरूको जिल्ला जिल्ला फाट्यो भने तिनीहरूले त्यहाँ पण्डितहरूले, पण्डित मरिसक्यो भने त्यो छोराले गर्छ होइन, आफ्नो आफ्नो म यहाँ जिल्ला फाटेको हुन्छ, तपाईँ म यो जिल्लाको भनेपछि तपाईँको आपका वो उधर जाइए भन्छ उसले, कसैले पनि हस्तक्षेप गर्दैन क्या।
ए त्यहाँ श्राद्ध गर्ने ठाउँमा भनेपछि अब चुच्चे नक्सा नेपालले फिर्ता पाउने चाहिँ कथा मात्रै हो।
होइन के छ चुचे नक्सा छँदैछ, टुरिस्ट भएर घुम्न जान पाइहाल्छन्, नक्सामा छँदैछ। चाइनाले पाएको छ त त्यहाँको नक्सा, भारत र चाइनाको बिचमा नक्सा विवाद छैन। भारतले पनि आफ्नो भनेर दाबी गरेर नक्सामा हालेछ, उसले पनि आफ्नो भनेर दाबी गरेर नक्सामा हालेछ। उनीहरू झगडा गर्दैन, अर्को हाम्रोतिर आएर वार्ता गर्दैछ नि त। चाइना तपाईँ बङ्गलादेश र भारतको विवाद थियो, उनीहरूले सट्टापट्टा गरेर मिलाए त। त्यसैले हाम्रो सट्टापट्टा गरेर मिलाउन सकिन्छ। हाम्रो के भन्यो भने व्यापारिक मार्ग हाम्रो कसले भन्ने थियो एकपल्ट के अरे सुजाता कोइरालाले, त्यो हामीले त्यहाँनिर त्यति पहुँच गर्न सकेनौँ, बाटो
चुच्चे नक्सालाई फुलबारी मार्गसँग साट्न सकिन्छ भनेर
साट्न सकिन्छ भन्यो भने नयाँ कुरा ल्यायो उनले।
सौरभले पनि लेखेका छन् त्यो आफ्नो पुस्तकमा भन्ने कुरा सुनेको थिएँ।
अब मैले चाहिँ के देखेको छु भनेदेखि त्यो ठाउँ हाम्रो दाबी ठिक हो, किनभने दस्तावेजले त्यही भन्छ, तर हामीले दाबी गर्ने क्रममा सधैँ त्यसमा आफ्नो पहुँच नपुर्याउनु, राज्यको उपस्थिति नगरेपछि त्यहाँको जनताहरू बिस्तारै बिस्तारै उताको नागरिक भयो क्या।
होइन,
त्यहाँको जनताको कुनै नागरिक नेपालको नागरिकता छैन,
कति पुरानाको त अझै पनि छ होला।
कहाँ छ भने लिएर आएर यहाँहरू गर्नु पऱ्यो नि, खै कहिले गरे हुन्छ नि।
होइन, चिनले चाहिँ हामीलाई किन हेप्यो सर?
चिनले त हामीलाई, ऊ त व्यापारी हो नि, चिन के हो त? चिनले हेपेको भन्दा पनि चिनसँग हामीले सम्बन्ध राख्न खोजेको बिपीले राख्न खोजेकै थिए।
चिन र भारत मिल्दा पनि हामीलाई बेफाइदा, झगडा गर्दा पनि हामीलाई नै बेफाइदा।
म त सबभन्दा डर कहाँ लागिरहेछ भने नि हेर्नु न, हिजो अस्ति चिनलाई ताइवानको जुन छ नि, ताइवान
ताइवान चिनको अभिन्न अङ्ग हो भन्यो भारतले, अब कुन दिन
नेपालको तराई भाग जो है वो भारतका अङ्ग है भनेर भनिदियो भने चिनले सन् 2025मै सल्टिने बेर लाउँदैन।
खेल खतम।
अब सेना, नेपाली सेनालाई जानु पर्यो भन्नु पऱ्यो नि त। अब त्यहाँ के अरे परराष्ट्र मन्त्रालयले गरेको कुरा उसले नमानेपछि त्यहाँ कुचमार्क गर्छ के अरे त्यो जहाँसम्म अहिले ऊ छ त्यहाँ सेना जानु पऱ्यो, पठाउनु पऱ्यो। यो बेलामा नपठाएको कहिले पठाउने नेपाली सेनालाई? तर पहिले नै गर्नु पऱ्यो, चिन र भारत जस्तो सेनाले बन्दुक बोकेर चाहिँ जान पाउँदैन भनेर। त्यो छ नि सीमा बन्दुकले गर्दैन नि त। अनि त्यसो भए त्यस्तै त्यस्तै गरेपछि दुइटा गजब हुन्छ क्या हाम्रो। तर त्यो क्षेत्र लिनलाई केपी ओलीको एकजना मान्छेले मलाई के भन्नुभयो भनेदेखि यो चाहिँ चुचे नक्सा पास गरेर केपी ओलीले भविष्यमा हुने अरू प्रधानमन्त्रीहरूलाई, अरू सरकारहरूलाई घाँटीमा एउटा तरबार झुन्डाइदिएको हो, खोइ ल्यायो भन्न पाइन्छ नि त। अनि त्यो भएर प्रचण्डले पनि गएर बोले हो क्या एकपल्ट चाहिँ सीमा विवाद सल्टाउँ भनेर। तर मुख अनुहारमा हेरेर बोलेको होइन कि गोष्ठीमा गएर बोलेको हो क्या।
त्यस्तै गोष्ठीमा गएर।
त्यस्तै मैले भने त्यही भएर त गोष्ठीको स्ट्रक्चर बताइदिएको, त्यस्तै गोष्ठी हुन्छ, बोल्छन्। त्यहाँ बौद्ध धर्मको मान्छेले के गोष्ठी राख्लान्, त्यसमा प्रवचन गर्लान् केपी ओलीले, त्यसमा हाम्रो यस्तो छ हो भनेर कुरा गर्लान्।
त्यतिमै सीमित हुने भयो।
कति ठाउँमा भन्ने 75 कम 70 भन्दा बढी ठाउँमा फाटेको टालो कसरी टालेर साथ सक्छन्?
अब यो जुन लिपुलेख प्रकरण छ नि, यसले प्रधानमन्त्री केपी ओलीको भ्रमणमा कुनै भाँजो हाल्न सक्छ?
सक्दैन, किन सक्दैन? झन् भ्रमण त आवश्यक हुन्छ त्यस्तोमा त।
होइन, आवश्यक त छ, तर चाहिँ केही द्विपक्षीय सम्बन्धमा केही झन् दरार आउने हो कि?
त्यस्तो केही छ, केही हुँदैन। मैले एक दिन मलाई प्रदीप गिरीजी हिजो भर्खर प्रदीप गिरीको भयो होइन, हामी जतिसुकै उहाँले के भन्नुहुन्थ्यो भनेदेखि नि भारतले आफ्नो पोलिसी बनाएर हिँडेको हुन्छ, त्यो पोलिसीमा
लिपुलेखमा नि एउटा भ्यू टावर बनायो हुन्थ्यो नि है केपी ओलीले।
त्यो कल्पना गरेको केपी ओलीले बिउटा आफ्नैमा बिउटा चलाउन सकेको छैन त मको त, अनि त्यहाँ कसले चलाइदिन्छ?
त्यही भयो नि, त्यहाँबाट यसो नेपालीहरू गएर हेर्न सक्थे।
त्यसै भ्यू टावर छ नि त्यो भ्यू टावर भएर त जान्न नसकेको मान्छे पहिले।
अब भ्यू टावर त नेपालका सबै पहाडहरू भ्यू टावर छन्, त्यही पनि त्यहाँ बनाएकै छन्।
त्यही त हो नि त। अब त्यो होइन, त्यो ठाउँमा हाम्रो उपस्थिति छैन क्या सुन्ने। तपाईँलाई के भने मैले अस्ति नै एकपल्ट त्यो बैगुनी केटाहरू गएर 1 किलोमिटर वरै सिमाना सारेर आयो भनेर भने होइन, मैले भने होइन त्यहाँको सरकारी कर्मचारीले भनेको। अब यो सबैजना के छ त भन्दाखेरि हाम्रो माग दाबी गर्ने सिस्टमहरू गलत छ क्या। सबभन्दा ठुलो गल्ती त कहाँ भयो भने सुशील कोइरालाको पालामा अथवा सन् 2015मा चिनले सोधेर पठाएको थियो, चिठी पठाएको थियो क्या नेपाललाई। यसरी हामी त्यहाँ लिपुलेखको सम्झौता गर्दैछौँ, तपाईँहरूको दाबी के छ, दाबी छ भने भन्नुहोस् भनेर भनेको थियो। तर नेपालले त्यसको जवाफै नपठाएपछि उसले गरे हो।
अनि त्यो चिठी कहीँ पुग्दै पुगेन रे, परराष्ट्र मन्त्रालयमा हरायो भन्ने कुरा सुने हो। अब धेरैले मलाई इन्टरभ्यूमा त्यही भन्नुभएको छ,
अनि कसले हरायो त्यहाँ त्यसलाई कारवाही गर्नु पऱ्यो नि त। अनि परराष्ट्र मन्त्रालयमा हराउने, अनि हराउने गरी परराष्ट्र मन्त्री बनाउनु पर्छ, त्यसो भए परराष्ट्र मन्त्रालय खारिज गरिदिनु त्यसो भए। भन्नु नि तपाईँले, अब हराउँछ भनेदेखि कसरी हरायो त त्यो?
हराउँछ हो र त्यो तपाईँको एसपिए सम्बन्धी, सरी एसपिपी सम्बन्धी एग्रिमेन्ट त परराष्ट्र मन्त्रालयसँग माग्दाखेरि हामीले दिएनौँ, परराष्ट्रले रक्षा देखायो, रक्षाले परराष्ट्र देखायो, हामी अलमल्लमा पऱ्यौँ भनेर मलाई देव गुरुङले इन्टरभ्यू दिनुभएको छ। अनि
तपाईँ यहाँ हामीले के अरे टिचरहरूसँग तपाईँ त
आखिर एसपिपी त भएकै रहेछ, त्यत्तिकै राखेको त होइन रहेछ त्यति बेला, न त त्यत्तिकै एसपिपीमा इन्लिस्ट गर्थ्यो त नेपाललाई, होइन त?
उहिलेदेखि भएको त्यही त एसपिपी पहिले भएको त एसपिपी भन्ने कुरा नेपालको सेनाले लेखेर दिएपछि स्वतः हुने कुरा हो त।
अनि सेनाले लेखेर त दिएर रहेछ नि त,
त्यही त भन्यो भने सेनाले लेखेर दिएको कुरा अनि तपाईँ परराष्ट्र मन्त्रालयमा कहाँ भेट्नुहुन्थ्यो त? अनि रक्षा मन्त्रालयमा भेट्ने कुरा हो,
दस्तावेज त हुनु पऱ्यो नि त सर।
त्यही पनि रक्षा मन्त्रालयको मन्त्री लेख्ने होइन रहेछ, सेनापतिले लेख्ने पर्ने कुरा। अनिखेर त्यो रक्षा मन्त्रालयमा हुँदैन, त्यो प्रधान सेनापति कार्यालयमा हुन्थ्यो के अरे। अनि के अरे सेनाको मुख्यालयमा हुने कुरालाई अब रक्षा मन्त्रीको सचिवसम्म आउनु कहाँबाट पाउनुहुन्छ तपाईँले? त्यो चिठी नै हेर्ने पनि थाहा पाइसकेको थियो कि कहाँनिर पाइन्छ भनेर। त्यो
जे होस्, अब यो प्रकरणमा नेपालीहरू त्यति बोल्दैनन् होइन, खासै कसैलाई चासो छैन। पहिला चाहिँ भारतले सडक बनाउँदाखेरि खुब तातेका थिए नेपालीहरू, त्यति बेला नेपाली जनता तातेको कारणले गर्दा सरकार पनि चुचे नक्सा जारी गर्न बाध्य भयो।
होइन,
अहिले केपी ओलीले हामीले जारी गरे हो भनेर जति खोके पनि नेपाली जनता जागेकै कारणले गर्दाखेरि त्यो जारी गर्यो।
त्यो त म तपाईँ यसमा चाहिँ म एउटा कुरा भन्छु क्या, इन्सपेक्टर जाँदै जान क्या, म एकपल्ट 48 सालको कुरा गर्छु, मभन्दा अगाडिको मान्छेलाई छाती नाप्यो क्या पुलिस उता, उसले कति कति फिट छ भनेर, कति इन्च छ भनेर।
है। छाती नापिसकेपछि अनि त्यो नाप्ने मान्छेले के भन्यो, ल अब फुलाउनुहोस् त अनि फेरि नाप्छु भन्यो के। अनि ऊ मरिमरि गर्छ, फुल्दैन त अब, किनभने उसले पहिले फुलाइसकेको रहेछ, उसलाई थाहा भएन दुईपल्ट नाप्छ भनेर। पहिले फुलाएर नापिसकेपछि अब फुलाउन सक्छ त? अनि फुलाउनुहोस् न उहाँले कराउँछ। भने मैले के भने, उहाँले पहिले फुलाउनु भयो होला, पहिले फेरि दोहोऱ्याएर गर्नुहोस्, नफुलाइकन एकपल्ट भन्नुहोस्, अनि फुलाएर भन्नुहोस्, दुईपल्ट आइहाल्छ नि भनेको, ल नफुलाइकन गर्नुहोस् त फेरि भनेर भन्यो त्यो पुलिसलाई। मैले सम्झाइदिनु पऱ्यो के। अनि नाप्यो, अनिखेर त्यो पछिबाट फेरि फुलाउँदा 2 इन्च बढ्यो होइन, अनि टिप्यो, उस पास भयो। तर एकैचोटि पहिले फुलाइसकेकोलाई दोहोऱ्याएर त फुलाउनु भने कहाँ फुलाउँछ? हाम्रो पनि त्यही हो, पहिले फुलाइसकेको छन् सबै भन्दा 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 गरेर, अनि अब फुलाउनु त भनेर को बोल्छ? घाँटीसम्म आउने गरी विरोध गरिसकेका छन् मान्छेले, नेपाली जनताले।
नेपाली जनताले अब पुग्यो नेपाली जनतालाई पनि विरोध गर्न।
अब त्योभन्दा बढी कति विरोध गर्ने भन्ने हुन्छ। यसो मौका पऱ्यो भने विरोध गर्छन्। हामी पनि के भन्छौँ भने भारतले पनि आफ्नो दस्तावेज अनुसार ठिकै भनेको होला, नेपालीहरूले त सत्य भनेकै हो, उसले तथ्य भनेको है। फेरि भारतको कुरा तथ्य हो, किनभनेदेखि डकुमेन्टमा उसको छ त्योहरू बोल्यो, तर सत्य चाहिँ के हो भन्दाखेरि नेपालले भनेको कुरा हो। अब तथ्य र
त्यसो नेपालसँग तथ्य छैन, तथ्य बिना कसरी हुन्छ त सर?
सुन्नु, सत्य र तथ्यमा के फरक छ भने तपाईँले बुझ्नु पर्छ। त्यसो भए सत्य भनेको के हो भनेदेखि नि सबै तथ्यहरू सत्य हुँदैनन्, तर सबै सत्यहरू तथ्य पनि हुन्छन् क्या। फेरि त्यो तथ्य भने जस्तै म के भन्छ, मेरो उमेर कति वर्ष भयो भन्नु भने तपाईँले 55-60 भनिदिनु भयो भने त्यो तथ्य भयो। तर मेरो उमेर यति वर्ष, यति महिना, यति गते, यति बजे भने भनिदिनु भयो भने त्यो सत्य भयो है। फेरि यसरी बुझ्नुभयो नि। त्यसले गर्दा के छ भने हामीसँग त्यो प्रमाण छ। उसले जुन के भनेछ 1954कोदेखि हाम्रो थियो त्यहाँ व्यापारिक सम्बन्ध भन्यो, हामी के भन्दैछौँ 1800 कैदेखि हाम्रो थियो भन्दैछ नि त। उनीहरूले भनेको 1954 र हाम्रो 1800 भनेको तिनीहरूले भन्यो भन्दा 200 वर्ष अगाडिदेखि हाम्रो थियो नि त।
अनि 1962मा जब भारत चीन होइन इन्डो चाइना वार भयो, त्यस पछाडि मात्रै त्यहाँ त्यो भूभाग चाहिँ नेपाल तत्कालीन राजा महेन्द्रले चाहिँ सहमति दिएर त्यहाँ चाहिँ तपाईँको सेना राख्न मात्रै दिएको हो भन्ने तथ्य त खण्डन गर्यो नि त भारतको तथ्यले सर। यसमा चाहिँ हामी कसरी कहिले आउने? जस्तो भारतले 1954देखि नै हाम्रो द्विपक्षीय व्यापार सम्झौता थियो।
होइन त, सुन्नुहोस् इतिहासले के भन्छ, सुन्नु न।
सुन्नुहोस् न, भारतले के भन्यो भने 1954देखि हाम्रो द्विपक्षीय व्यापार सम्झौता थियो भनेपछि 1962मा गएर सेना राख्न चाहिँ हामीले सहमति दिएको हो भनेको छ। त्यो सहमतिको दस्तावेजहरू खोइ, त्यो बारेमा हामी कुरा नगर्ने?
ब्रिटिसले सुन्नु न, ब्रिटिसहरूले सिक्किमको बाटो हुँदै भुटानको बाटो हुँदै त्यो तिब्बतसँग व्यापार गरेर मार्ग खोलेको थियो। व्यापार त्यतिखेर गरेको थियो त उसले त होइन, त्यो खोल्नलाई कति युद्धै गर्यो तिब्बतसँग उसले है, सबैले सहयोग गरेर त्यहाँ गयो। अब भनेपछि अब हामीले उसले भनेर हाम्रो यति सालदेखि त्यो व्यापार थियो भने त्यो हाम्रो बाटो हो भने पनि भुटानले के गर्छ, गोर्खेहरू लाउँदैन। त्यस्तै भएको क्या त्यहाँ। त्यो बाटोमा व्यापार पहिल्यै हुन्थ्यो हो, उसले भनेको ठिकै हो, व्यापार चाहिँ हुन दिएको थियो, जान दिन्थ्यो। तर भैरव रिसालले भनेको कुरा पनि ठिक हो नि त। फेरि हाम्रो जनगणना गर्न जान्थे मान्छेले,
18 सालसम्म जनगणना भएको थियो भनेर बोल्ने उनै हुन्।
त्यही त हो भनेपछि। अनि
पछि गएर फेरि उनीहरूले चाहिँ अर्कै तर्क राखेको थियो, याद छ नि होइन?
होइन, तर्क राख्यो भने त ऊ जनगणना गएकै हो। अनि जनगणना गएपछि के को अर्को तर्क राख्नु त? तर्क जे राखे पनि उसलाई थ्रेट आयो होला, के हो होला बिचरा अहिले ऊ हुन्छ। उहाँले अस्ति एउटा राम्रो ऊ दिनुभएको छ, हाम्रो क्याप्टेन यज्ञबहादुरको हत्या गरेको जुन सरकारले थियो नि मृत्युदण्ड दिएको, त्यो मृत्युदण्ड दिनुभन्दा अगाडि 4 बजीतिर अञ्चलाधीशले बोलाएर, यहाँको बागमतीको अञ्चलाधीशले बोलाएर आज यस्तो घटना हुँदैछ, तपाईँहरू रातिसम्म अबेरसम्म डेस्कमा बसिदिनुहोस् होला है भनेर राजशासकको हुँदो रहेछ त्यतिखेर, डेस्कमा अन्तिमसम्म बसिदिनुहोस् होला भन्नुभयो। अनि त्यसपछि उहाँ 25 गते चाहिँ माघ 25 गते उनीहरूलाई मारे, मृत्युदण्ड दिए भनेर उहाँले हिमालमा लेख लेख्नु भएको रहेछ है। अब त्यो लेख मैले पढिसकेपछि 25 गते त्यहाँ लेखेछ उसले त, जसलाई चाहिँ अञ्चलाधीशले भनेअनुसार भनेछ, उहाँको छोराहरूले 26 गते भन्दै थियो फेरि। अनि एक दिनै फरक कसरी भयो त भने म भेरिफाई गर्नलाई फेरि दोहोऱ्याएर राजशासकको अफिसमै गएँ, राजशासकको बुलेटिन खोजेर ल्याएँ त्यहाँनिर, हेर्नुहोस् है
अघिल्लो दिन मारेर भोलिपल्ट तपाईँको दाह संस्कार गरे पनि हुनसक्छ नि।
न्युज निकालेर। त्यही त अब त्यो। तर उसले चाहिँ मेरो अगाडि मारेर के हाम्रै त्यहाँ मारेर यसो दाह संस्कार गराएको के दागबत्ती दिनलाई गरेको भनेपछि त त्यही उसले भन्यो यहीँ मारेको भने त्यहाँ नजिकको मान्छेले, बुढापाका मान्छेहरूले हामीले आवाज सुन्यौँ, उहाँले यसरी बोल्नुभयो भनेर त्यहाँ इन्टरभ्यू दिइरहेको छ नि त फेरि त्यहाँ।
उनकै अगाडि मारे कहाँ भनेछ र? अब यस्ता कुरा त कति छ कति छ नि। अब चरीलाई कहाँ मारे भन्ने कुरा त अहिलेसम्म थाहा छैन।
त्यही त मान्छे त्यो भएर अनिखेर अब त्यस्तो भनेपछि अब त्यो अब कहाँ ल्याएको फेरि डनसनको नाउँ फेरि यो यत्रो शहीदहरूको होइन, त्यही पनि देशको लागि डेमोक्रेसी लडेको ठाउँमा त्यसको इक्जाम्पल दिनु न।
अनि त्यो डन भने पनि मान्छे त मान्छे हो नि, नेपाल सरकारले त मार्ने कानुन बनाएको छ र। अनि मनोज पुनलाई चाहिँ उहाँ समातेर ल्याएको, अनिखेरि यहाँ ल्याएर काम इन्काउन्टर भयो भनेर भन्ने यही नेपाल प्रहरी हो होइन र?
त्यतिखेर के भन्यो भनेदेखि मैले सोधेँ, यहाँनिर मारेको भने भन्यो त्यहाँ शालिग शालिग बोलाउलान् भनेर। जसरी बिन लादेनलाई मार्दाखेरि अमेरिकाले समुद्रको बिचमा लगेर गरिदिएपछि कहाँ कहाँ थाहा भएन नि मान्छेलाई, फ्याल्दै नि त होइन। अनि त्यस्तै गरेर यहाँ पनि के गर्यो भने एक ठाउँमा मारे, अर्को ठाउँमा गएर अल्मलाई न्युजमा पनि अल्मलाएर के भन्नु, भैरव रिसालले के भन्नुभएको छ नि, गोर्खापत्रमा अर्कै किसिमले न्युज दिए, हामीले अर्कै किसिमले न्युज दिए, न्युज पनि फरक फरक तरिकाले दिँदो रहेछन् भनेर लेख्नु भएको छ। सत्य कुरा त त्यहाँ उकाल्नु भएको छ उहाँले। जबकि राष्ट्र उहाँले के भन्नु छ, हिमालमा 25 गते माघमा मारेको भन्नुभएको छ, तर राष्ट्रले के लेखेको छ त्यहाँ फेरि राष्ट्रसम्म मैले ल्याएँ नि त, फेरि राष्ट्रसम्म माघ 26 गतेको डेडलाइन छ, आज भनेर मारेको भनेर लेखेको छ। अनि त्यही मान्छे जसले न्युज लेख्यो उसले भन्छन् माघ 25 गते एउटा पत्रिकामा लेखेर, त त्यही राष्ट्रले उनी राष्ट्रसम्म हुँदै लेखेका न्युज उनीहरूले माघ 26 गतेको न्युज लेखेर आज भनेर लेखेको छ।
र ठिकै छ, अब के हुन्छ हेर्दै जाउँ। केपी ओलीको भारत भ्रमणमा सायद यो कुरा उठ्छ होला होइन। अब त्यो
केपी ओलीको भारत भ्रमण हुन्छ यस्तै भयो भने?
के भने फेरि नचाहिँदो कुरा,
अनि तपाईँलाई के भनेको मैले, यस्तै भयो भने केपी ओलीको भारत भ्रमण हुन्छ त?
केपी ओलीले केही न केही प्रतिक्रिया त दिनु होला नि त।
केपी ओली आयोमा मुसलमान किन जान्छन् बेकारमा, किन त्यहाँ नगएर उसको पेट भर्दैन, देशको नेपाल देश नेपालीहरूको पेट भर्दैन भारत केपी ओली न।
मलाई त तपाईँले भने जस्तै डर लाग्न थाल्यो क्या। जब यो सीमा विवादको कुरा आयो त्यति बेला हिन्दुस्तान टाइम्सले नै होला सायद नेपालसँग सीमा विवाद गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु चाहिँ भारतलाई धेरै सजिलो छ भनेर लेखाएको थियो। नभन्दै त्यस पछाडि केपी ओलीको सरकार बालुवाटारबाट बालकोटमा पुग्यो, तपाईँलाई थाहा छ होइन। अब अहिले पनि फेरि सीमा विवादको कुरा उठ्यो, नेपाल सरकारको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो भनेको त सानो कुरा होइन यो पनि। भारतीय सरकारको परराष्ट्र मन्त्रालयले समेत विज्ञप्ति जारी गर्यो होइन, त्यहाँको फरेन अफेयर्सले पनि विज्ञप्ति जारी गर्यो भनेपछि झन् यो त तपाईँको चर्चामा पुग्यो। अब डर के लाग्छ भने त्यही हिन्दुस्तान टाइम्सको आर्टिकल पो सम्झिन्छु भने म त झलझली के भएको।
त्यो नउठाउनु, त्यो नसम्झिनुहोस्। हिजो अस्तिको
विक्रम मिश्रीको चाहिँ, विक्रम मिश्रीको निमन्त्रणा खाली हुने हो कि?
सुन्नु यो सबैभन्दा खतरा कहाँ छ भन्ने तपाईँलाई बताइदिन्छु है। किन घाँटीमा पक्रिनु क्या, तल तल यसो चिम्टेर भएन, घाँटीमा झ्याप्प पक्रिनु पऱ्यो। कुरो के हो भनेदेखि नि, बिपीको पालामा बिपीले चारवटा देशहरू बफर स्टेट बनाउनुपर्छ, सङ्गठन गर्नुपर्छ भनेर भुटान, तिब्बत, सिक्किम र नेपाल भनेको थिए। त्यो लेखको बारेमा मैले भनिहालेँ। त्यतिखेर राजदूत कुद्दै कुद्दै गएर त्यो एयरपोर्टमा गएर क्या एक लेखिरहेको देखा, आपको भाइ ने ये लिखा, आपको सहमत है इसमें भनेर, अँ क्या है त, यी चाहिँ अच्छा है भनेर भनिदिएपछि त्यहाँबाट उसलाई माइनस गरिदिएको थिएँ। हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु बिपीलाई त्यो घटना लेखा त त्यो तार्ने प्रसाद कोइरालाले पत्रिका निकाल्थ्यो कि त्यो पत्रिकामा निक्लेको थियो क्या है।
बिपीलाई त्यो कसले लेखा चाहिँ कसले थियो त्यो?
अब त्यस पछाडि त्यो तार्नेको कुरा उसैको कुरा मिल्ने होला भनेर भने उसले तर्क दियो। त्यस पछाडि तपाईँलाई बताइदिन्छु, जतिखेर तिब्बत चिनले लियो नि भारतले चुइँ बोलेन, र जतिखेर सिक्किम भारतले लियो नि चिनले चुइँ बोलेन। अहिले पछि कुरा भनिदिनु, त्यतिखेर हेर्नुहोस् तपाईँ इतिहास। त्यस्तै हिजो आज नयाँ सम्झौता यिनीहरूले गरे जस्तो लाग्यो मलाई त। ताइवान तँ लैजा, नेपाल म लान्छु भनेर।
चिन र भारतले
अनि के त नि,
भनेपछि हामी खतरामा छौँ भनेपछि अब हामी होइन त्यही त सुन्नु, अब युक्रेनलाई चाहिँ
अनि त्यसो भए नत्र चिनले 24 घन्टा भइसक्यो बोले छैन। चिनले लिपुलेको बारेमा नबोल्नु के हो त? मौन समर्थन हो नि त।
होइन, ट्रम्पले युक्रेन र रसिया बिच चाहिँ तपाईँको शान्ति सम्झौता गराउने ठुलो प्रयास गरिरहेका छन्। Ukrainian president Volodymyr Zelensky White हाउसमै पुगेर युरोपियन नेताहरूको साथमा चाहिँ व्हाइट हाउसमा फेरि पुगेका छन् होइन। फेरि त्यहाँ एउटा सौहार्दपूर्ण संवादको चाहिँ सुरुवात हुनसक्छ कि भनिएको छ। अब पुटिन र जेलेन्स्की बिच वार्ता गराउने चाहिँ उहाँहरूको तयारी छ। अब त्यतातर्फको आगो लगभग लगभग निभ्दै निभ्दै जाँदैछ। अब त्यो आगो यता सल्किने हो कि भन्ने पो डर लाग्न थालेछ मलाई त।
त्यहाँ होइन, तपाईँले सुन्नुहोस्, पहिले मलाई पाकिस्तान चाहियो भनेको थियो भारतले चिनसँग। हेर्नुहोस् है, चिनले भने पाकिस्तान त होइन, नेपाल लैजा भने लैजा, किन नेपाल हामीलाई हेडेक भइरहेछ, विश्वको दोस्रो ठुलो दूतावास अमेरिकाले खोलेर बसिरहेछ, यसलाई यहाँबाट भगाउनु पाइयो भने तिमीहरूले बरु तिमीहरू लग्यो बरु जाति भनेर बार्गेनिङ गरेर ताइवान म लिन्छु, नेपाल तँ लैजा। अनि त्यस पछाडि किन उसलाई विश्वको जुन छ नि चिनको वरिपरिको 14वटा देशहरू छ नि सीमाको सबैसँग उसको पहल छ राम्रो, नेपालसँग त छैन क्या। अनि नरहे बाँस नबजेर बसुर्गी भने जस्तो गरेर चट्ट चिन्तामा भारतलाई लैजानु, कि भारतले एक्टिभिटी गरिसकेको छ कि अस्ति एउटा लगेर झन्डा राख्यो, हिमालतिर कता लगेर झन्डा राख्यो भनेर आयो, झन्डा राख्ने को के उद्देश्य राख्यो, त्यो हिँडेर गएकोले राखेको त ठिकै हो होइन, त्यो पैदल यात्रा गरेर हिमाल चढ्नेले लगेर राखेको भए ठिकै हो, तर हेलिकप्टरमा गएर राखेर आएको हो भने चाहिँ त्यो डेन्जर हो फेरि। अब राखे कसरी भन्ने कुरा आउँदैन फेरि न्युज त, यहाँ त खालि राख्यो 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 भन्ने भयो। अब हामीले पनि त्यति फुर्सद छैन, त्यहाँ त हेर्ने विङ्सहरू त सरकारी निकायले भन्नु पऱ्यो, सरकारी निकायसँग सोधेर त्यो कुन आधारमा राखिएको थियो भनेर पत्रकारले फेरि ल्याउँदैनन्, फेरि मै हुने बाह्र भाइहरूले कहिले खोज्दैनन् त्यो त होइन, उनीहरूलाई विज्ञापन हाल्दै ठिक छ फेरि त्यो।
Thank you very much sir.
हस्, धन्यवाद।